साथीहरू, यी दुई भिडियोमा भ्युज लगभग उस्ता उस्तै छ, तर इन्कम स्रोत भने दुईटा भिडियोमा फरक छ। अर्थात् एउटा भिडियोमा धेरै इन्कम भइरहेको छ भने अर्को भिडियोमा थोरै इन्कम भइरहेको छ। आखिर यस्तो किन हुन्छ? सेम सेम भिडियोमा भ्युज आइरहेको छ तर पैसा भने किन फरक आइरहेको छ? हो साथीहरू, आज म यस विषयमा तपाईहरुलाई आफ्नो वाइटी स्टुडियोमा लिएर गएर स्पष्टसँग देखाउने छु र बुझाउने छु। यदि तपाईहरु पनि यस विषयमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस्। हुन्छ, म तपाईहरुलाई अब आफ्नो वाइटी स्टुडियोमा लिएर जान्छु। वाइटी स्टुडियोमा गइसकेपछि साथीहरू यहाँ तपाईहरुले कन्टेन्टमा क्लिक गर्नुहोस्। कन्टेन्टमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले आफ्नो भिडियोहरू देख्न सक्नुहुन्छ। मैले आफ्नो भिडियो चाहिँ तपाईहरुलाई देखाइरहेको छु र तलतिरपट्टि म एउटा भिडियो चुज गर्छु। एउटा भिडियो चुज गरेर म तपाईहरुलाई त्यसको कमाइ देखाउन गइरहेको छु है त। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, हे यहाँ रहेछ एउटा भिडियो है त। यो भिडियोलाई म के गर्छु, ओपन गरेर तपाईहरुलाई देखाउँछु। यसमा भ्युज छ 4.9K है त। अब यसलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। यो सबैको मोबाइलमा आउँछ यदि तपाईँको च्यानल मोनेटाइज छ भने। अब यहाँ सिम्पली देखाइरहेको छ हैन, तपाईँको चाहिँ इन्कम यहीँ पनि देखाइरहेको छ, $3.07 इन्कम भइरहेको छ। यसको भ्युज तपाईँको चाहिँ यहाँ देखाइरहेको छ 4974 भ्युज देखाएको छ, 136 वाच टाइम देखाइदिएको छ यो भिडियोबाट आएको, र 53 सब्सक्राइब पनि बढेको छ र यहाँ तपाईँको चाहिँ $3.07 इन्कम भएको छ है त। अब यो भिडियोमा चाहिँ $3.07 छ, तपाईँहरूले याद राख्नुहोस्। र म अर्को यस्तै भ्युज गएको एउटा भिडियो चुज गर्छु है त। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ एउटा भिडियोमा चाहिँ भ्युज आएको छ रतन कार्कीसँग सम्बन्धित। मैले एउटा समाचार स्वरूप चाहिँ यो मैले बनाएको थिएँ र यसलाई म अब क्लिक गर्छु। क्लिक गरेर यहाँ हेर्दाखेरि चाहिँ तपाईँको 3754 भ्युज छ, अर्थात् त्यो पहिला देखाएको भिडियोभन्दा अलिकति मात्र यसमा भ्युज कम छ। अब यसको वाच टाइम 131 छ भनेपछि यसको 35वटा सब्सक्राइब बढेको छ भनेपछि इन्कम स्रोत भने यसको जम्मा 0.05 अर्थात् $1 पनि छैन। भनेपछि यो फरक किन आयो भन्दाखेरि सबैभन्दा पहिला त हामीहरूले कुन कन्टेन्टमा भिडियो बनाइरहेका छौँ त्यो पहिला थाहा हुनु पर्यो। अर्थात् मैले यो भिडियो चाहिँ एउटा समाचारको रूपमा बनाएको थिएँ, जो कि समाचारको रूपमा बनाउने भिडियोहरूमा इन्कम एकदमै कम हुन्छ। जस्तो समाचारहरूमा चाहिँ भ्युजहरू एकदमै बढेर आउँछ हैन, भ्युजहरू चाहिँ धेरै हुन्छ, तर त्यसको कमाइ भनेको एकदमै लो हुन्छ। त्यस कारणले यसमा चाहिँ यति आएको छ। यो एउटा कुरो भयो भने अब अर्को कुरो के हुनसक्छ त भन्दाखेरि यहाँ वाच टाइम रहेको छ कि कसैले पनि तपाईँको भिडियो वाच गर्दाखेरि सुरुबाट अन्तिमसम्म हेर्दाखेरि त्यसको लेन्थ अनुसार पनि हुन्छ। जस्तो कि 10 मिनटको भिडियो छ भने 3टा एड बज्छ, 3टा एड नै चलेको छ भने पुराको पुरा 3टा एड चलेको छ भने त्यसमा इन्कम बढी हुनेछ। र सुरुको एड चलेको छ तर उसले एकछिन हेरेर चाहिँ त्यो भिडियो बन्द गरिदिएको छ भने बाँकी दुईटा एड चाहिँ चल्न पाउँदैन, जसले गर्दा त्यो भिडियोमा इन्कम कम हुने गर्छ। र सबैभन्दा राम्रो इन्कम हुने भिडियो अर्थात् कन्टेन्ट भनेको नै टेक्निकल भिडियो हो। त्यसपछि चाहिँ तपाईँले आफ्नो कुकिङ भिडियो अनि त्यसपछि गएर तपाईँको चाहिँ भ्लग, यी भिडियोहरूमा चाहिँ राम्रो इन्कम हुन्छन्। जस्तो कि अब एआईबाट बनाएका म्युजिकहरू लगायतका यो म्युजिक अनि यो चाहिँ हाम्रो समाचारका भिडियोहरूमा चाहिँ इन्कम एकदमै थोरै हुने गर्छ र भ्युज चाहिँ राम्रो हुने गर्छ। साथीहरू, मलाई विश्वास लागेको छ कि तपाईँहरूले यस विषयबाट केही न केही पक्कै जान्नुभयो होला। अझ थप जान्न चाहनुहुन्छ भने म तपाईँलाई यहीँ एकछिन बताउने छु कि यसमा क्लिक गर्नुभयो भने के आउँछ, रिच आउँछ है। यो इम्प्रेसन भनेको चाहिँ युट्युबले तपाईँको भिडियो चाहिँ 45,900 जनाको मोबाइलमा पठाएको थियो, जसमध्ये मात्र 3,700ले वाच गरेका थिए है त, अनि 35वटा सब्सक्राइब पुगेको थियो। अब अडियन्समा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जो कि तलतिर कुन भिडियो हेरिसकेपछि अनि तपाईँको यो भिडियो हेर्न आएका थिए भनेर यहाँबाट पनि बुझ्न सकिन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र कमेन्ट, सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। Thank you so much.